स्थानीय तहको आवाज र अभ्यासलाई देशव्यापी गराउन नेपाली बहसमा पालिका बहस पनि। बिहान 6 बजे देशैभरि पालिका बहस।
आदरणीय श्रोता, हामी पालिका बसमा उपस्थित भइसकेका छौँ र पालिका बसमा यतिखेर गुल्मीको धुर्कोट गाउँपालिकाका अध्यक्ष भोपाल पोखरेलसँग म कुराकानी गर्दैछु। भोपालजी, नेपालीहरूले धेरै सुन्ने कार्यक्रम नेपाली बसको पालिका बसमा म यहाँलाई स्वागत गर्न चाहन्छु। नमस्कार।
नमस्कार, धन्यवाद।
अब भोपाल सर, के छ अब यो कार्यकाल पनि अन्तिम अन्तिम चरणमा आइरहेको छ होइन? अब धुर्कोट भनिसके पछाडि निकै ठुलो ऐतिहासिक महत्त्व बोकेको ठाउँ पनि हो। धुर्कोटको सबैभन्दा प्रसिद्ध ऐतिहासिक स्थल छ। प्राचीन समयमा रक्षा चौकी वा किल्लाका रूपमा पनि प्रयोग भएका विश्वासहरू छन्। गुल्मी, अर्घाखाँची, पाल्पा लगायतका डाँडाकाँडा र हिम श्रृङ्खलाहरूका सुन्दर दृश्य भएको त्यो ठाउँलाई चाहिँ तपाईँको कार्यकालमा थप इट्टा के के थप्नुभयो?
हामीले यो संघीयता आइसके पछाडि जुन धुर्कोट गाउँपालिका 753 मध्ये एउटा पालिका थियो र धुर्कोट भन्दा बित्तिकै धुर्कोट हाम्रो चाहिँ माथि चौबिसी राज्य अन्तर्गतको धुर्कोट दरबार, त्यहाँ मल्लकालीन राजाले राज्य गरेको ठाउँ जुन कोट छ त्यो कोटबाट त्यसको तल धुरो भन्ने गाउँ छ, त्यो गाउँदेखि माथि कोट भएको कारणले धुर्कोट भन्ने गाउँपालिकाको नाम पनि धुर्कोटबाटै छ। र हामीले त्यो जुन दरबार थियो चौबिस राज्य अन्तर्गत, यो बिचमा चाहिँ पुनर्निर्माण गरेर त्यसलाई चाहिँ एकदमै राम्रो बनाएका छौँ, जो चाहिँ एउटा ऐतिहासिक र पर्यटकीय र धार्मिक हिसाबले चाहिँ महत्त्वपूर्ण छ र पछिल्लो चरणमा चाहिँ आन्तरिक र बाह्य पर्यटन आउने र त्यहाँ हामीले अब म्युजियम पनि सञ्चालनमा ल्याउँदैछौँ। त्यसै गरिकन समग्र धुर्कोटको ऐतिहासिक, पुरातात्विक, धार्मिक र पर्यटकीय स्थलहरूको चाहिँ पूर्वाधार निर्माण, प्रचार प्रसार र प्रवर्धनमा चाहिँ उल्लेख्य रूपमा चाहिँ मुहारै फेरेका छौँ।
होइन, अब धुर्कोट क्षेत्रमा त शिव, भगवती, भैरव र अन्य स्थानीय देवी देवताका मन्दिरहरू पनि व्यापक छन् होइन? विशेष गरी दसैँ तिहार, शिवरात्रि र स्थानीय मेलाका अवसरमा पनि धार्मिक तथा सांस्कृतिक गतिविधिहरू त्यहाँ चाहिँ हुने गर्दछ।
हजुर
एउटा धार्मिक पर्यटन भर्नका निम्ति धुर्कोटमा धेरै मानिसहरू जान सक्ने एउटा सम्भाव्यता भएको त्यो ठाउँ पनि हो। र त्यो ठाउँको अहिलेको अवस्था, जस्तो हिजोको अवस्था तपाईँले त्यहाँ कार्यकाल सम्हाल्दै गर्दा र त्यसपछि तपाईँ अब जाँदै गर्दाखेरि जाँदा जाँदै सुन्दर धुर्कोट बनाएर तपाईँ चाहिँ हस्तान्तरण गर्ने ठाउँमा हुनुहुन्छ आज।
हजुर हो, हामी यो करिब यो दुई कार्यकालमा धुर्कोट गाउँपालिकाले सुरुमा हामीले आवधिक योजना बनाएर योजनाबद्ध विकास गर्ने, समग्र रूपमा चाहिँ पूर्वाधार, आर्थिक विकास, सामाजिक विकास, वन वातावरण, सुशासन, संस्थागत विकास लगायतका क्षेत्रहरूमा योजनाबद्ध विकास गर्ने जुन योजना बनायौँ र अहिले दोस्रो आवधिक योजना चलिरहेको छ। यो बिचमा हामीले कोभिड जस्ता महामारी, जेनजी आन्दोलन लगायतका र आर्थिक मन्दी, राज्यको चाहिँ आम्दानी जो चाहिँ बढ्ने, अहिले पछिल्लो चरणमा युक्रेनदेखि इरानसम्मका लडाइँहरूका कारणले गर्दा विश्वभरि जो महँगीको चाहिँ मार परिरहेको छ, यी सबै हामीले बेहोर्यौँ र पनि जुन हामीले आवधिक योजना बनाउँदा लिएका लक्ष्यहरू थिए ती लक्ष्य प्राप्तिका लागि निरन्तर लाग्दा अब करिब करिब हामी अन्तिम चरणमा आइरहेका छौँ र हामीले गरेका हरेक कामको नतिजा देखिने अवस्थामा र नागरिकले अनुभूत गर्ने गरिकन चाहिँ काम गरेका छौँ। जो अहिले तपाईँले चाहिँ धार्मिक र यो चाहिँ मठ मन्दिरको कुरा गर्नुभएको छ, करिब 400 वर्ष पुरानो वस्तुमा रहेको कालिका मन्दिर, अजमेरकोट जो चाहिँ अजमेरमा रहेको अजमेरकोट समुदायसँगको साझेदारी अनि कुमारी देवी देखि लिएर थुप्रै ऐतिहासिक र पुरातात्विक धार्मिक स्थलहरूको चाहिँ पुनर्निर्माण गरेर त्यसको चाहिँ ऐतिहासिक महत्त्व झल्किने खालको चाहिँ पुरातात्विक हिसाबले हामीले पुनर्निर्माण गरेका छौँ, जसले हाम्रा धर्म, संस्कृति, परम्परा र चाहिँ जुन ऐतिहासिकता हो त्यसलाई चाहिँ हामीले आम नागरिकको बिचमा, आम नागरिकको सहभागितामा सरकार र नागरिक मिलेर चाहिँ हामी एकताबद्ध भएर सद्भाव कायम गर्ने र हाम्रा धार्मिक परम्पराहरूलाई जोगाउने कुरामा चाहिँ ऐतिहासिक सफलता चाहिँ हामीले प्राप्त गरेका छौँ।
भोपालजी, अब एउटा कुरा, गाउँपालिकाको मुख्य आर्थिक आधार चाहिँ के हो होइन? त्यहाँ चाहिँ जस्तो कृषि विस्तारका लागि तपाईँहरूले के काम गर्नुभयो, किसानका क्षेत्रमा के काम गर्नुभयो, युवालाई गाउँमै रोजगारी दिनुपर्छ भन्ने ढङ्गले चाहिँ कसरी अगाडि बढ्नु भएको छ? कृषि उत्पादनले बजारीकरण पनि पायो त्यो ठाउँमा?
हाम्रो मुख्य गरेर चाहिँ धुर्कोटमा सुन्तला, नगदे बालीको रूपमा सुन्तला खेती हो। त्यसका लागि यो 10 वर्षको बिचमा करिब 50,000 भन्दा बढी सुन्तला, 20,000 भन्दा बढी कागती रोपण भएको छ भने पुराना बगैँचाहरूको व्यवस्थापन र धेरै नागरिकहरू चाहिँ त्योसँग आबद्ध र अन्य फलफुलहरू पनि लगाउने काम भएको छ। त्यसै गरी पशुपालनको क्षेत्रमा हाम्रो पहिलो बाख्रा पालन, त्यसै गरी भैँसी पालन, गाई पालन, अहिले दुध निर्यात गर्नेदेखि लिएर मासुमा हामी आत्मनिर्भर गाउँपालिका हौँ। त्यसै गरी अन्डा उत्पादन र अन्य हरियो तरकारी, अन्नबाली र अन्य फलफुलहरू लगाएर स्वावलम्बी बन्ने, स्वरोजगार बन्ने, उत्पादन गर्ने र त्यसको बजारको सुनिश्चित गर्नका लागि चाहिँ अहिले पछिल्लो चरणमा मसलादार खेतीमा खास गरेर अकबरे खुर्सानी, अदुवा, बेसार लगायतको पनि बेसार पनि हामीले प्याकिङ गरेर त्यहाँ सहकारीले बेच, त्यसको बजारीकरणका लागि चाहिँ हामीले कृषि एम्बुलेन्स सञ्चालनमा ल्याएका छौँ। किसानको उत्पादन बजारसँग जोड्नका लागि निःशुल्क ढुवानीको व्यवस्था गाउँपालिकाले गर्छ, त्यो गरिरहेको छ। र सिपमूलक तालिम अन्तर्गत चाहिँ हामीले विभिन्न एकल महिलाहरू, विपन्न परिवारहरू, विभिन्न सिपसँग जोडिएका पुराना जुन चाहिँ घरेलु उद्योगहरू रहेका छन् त्यसको संरक्षण, प्रवर्धन र ती तालिम, मेसिन औजार र प्रविधिसँग जोडेर रोजगारी सिर्जना गर्नेतर्फ चाहिँ गाउँपालिकाले काम गरिरहेको छ। र
शिक्षाको अवस्था कस्तो छ? शिक्षा अब तपाईँहरूले सामुदायिक विद्यालयहरूको स्तरोन्नति गर्न सक्नुभयो त?
सामुदायिक हामी सुरुमा निर्वाचित हुँदा धेरै व्यक्तिले हामीलाई दिएको सुझाव के थियो भने शिक्षा, स्वास्थ्य, खानेपानी र सडक सञ्जालको सुधार भयो भने मान्छेले गाउँ छोड्दैनन्, बसाइसराई कम हुन्छ, गाउँ बस्न लायक हुन्छन् भन्ने जो सुझावहरू थिए त्यसलाई मनन गरेर हामीले पहिलो शैक्षिक आवधिक योजना बनायौँ। अहिले दोस्रो पनि बनाइसकेका छौँ। जुन योजना अनुसार चाहिँ हामीले जुन लक्ष्य राखेका थियौँ त्यही अनुसार चाहिँ उल्लेख्य मात्रामा नतिजा सुधार भएको छ। विगतका त्यो 3 वर्षको नतिजामा कक्षा 10 र कक्षा 12 को राष्ट्रिय परीक्षा बोर्डले लिने नतिजामा देशकै उत्कृष्ट नतिजा निकाल्ने पालिकाभित्र हामी पर्छौँ। यो वर्ष पनि कक्षा 12 को करिब 96% रेगुलर तर्फको नतिजा छ भने कक्षा 10 को 83% नतिजा चाहिँ हामीले लिएका छौँ। गत वर्ष पनि कक्षा 10 को 88% थियो, कक्षा 12 को 86% नतिजा रहेको थियो। त्यसले ग्रामीण क्षेत्रमा रहेका विद्यालयहरूले पनि सहरमा रहेका विद्यालयसँग प्रतिस्पर्धा गर्न सक्छन्, त्यो नतिजा दिन सक्छन् भन्ने त्यो आम अभिभावकको बिचमा विश्वास दिलाउन त्यो नतिजाले सकेको छ। र हामीले विद्यालयहरू मर्ज गर्ने, नजिकको विद्यालयमा गाभ्ने, तह घटाउने, त्यसो गर्दा दरबन्दी मिलान, शिक्षकहरूको पदपूर्ति र अहिले चाहिँ धेरै विद्यालयहरूमा शिक्षक अभाव छैन, त्यो पनि हामीले गरिरहेका छौँ। त्यसै गरिकन तालिम, प्रविधि, यो अनुकरणीय अभ्यास गरेका, जो असल अभ्यास गरेका विद्यालयहरूमा भ्रमण लगायतका कामहरूले चाहिँ शिक्षकहरूमा थप ऊर्जा, आम अभिभावकमा थप विश्वास र नतिजाले चाहिँ विद्यार्थीहरूमा लगनशीलता, अनुशासन र मेहनत गर्ने बानीको विकास हुँदा धुर्कोटले शैक्षिक नतिजामा चाहिँ देशैभरिका पालिकाहरूसँग प्रतिस्पर्धा गर्न सक्छ भन्ने कुरा चाहिँ हाम्रा यी राष्ट्रिय परीक्षा बोर्डले लिएका नतिजा परीक्षाले चाहिँ देखाइरहेको छ र आम अभिभावकमा विश्वास बढेको छ।
अब स्वास्थ्यको अवस्था के छ? किनभने स्वास्थ्य त अब मुख्य आधार हो होइन नागरिकहरूको चाहिँ। स्वास्थ्यमा पनि राम्रै लगानी लाउनु पर्ने हुन्छ, गर्नुपर्ने हुन्छ। गाउँमै स्वास्थ्य उपचार गर्न पाउँछन् नागरिकहरूले?
हामी हाम्रोमा 2वटा आयुर्वेद औषधालय, 2वटा सामुदायिक स्वास्थ्य इकाइ, 6वटा स्वास्थ्य चौकी र एउटा आधारभूत अस्पताल छ। हामीले यो आधारभूत अस्पताल जिल्ला सदरमुकाम तमघासभन्दा बाहिर गुल्मी जिल्लामा पहिलो आधारभूत अस्पताल करिब 2.5 वर्ष अगाडि सञ्चालनमा ल्याएका हौँ। आज त्यो अस्पतालले राम्रो सेवा सुविधा दिँदा करिब 10 वर्ष अगाडि जिल्ला सदरमुकामको अस्पतालले दिने सुविधा अहिले गाउँको धुर्कोट आधारभूत अस्पतालले त्यो सेवा दिइरहेको छ र त्यो दिँदा नागरिकलाई चाहिँ धेरै सजिलो भएको छ। त्यही आधारभूत सेवा लिन तमघास जानुपर्ने हुन्थ्यो, बुटवल जानुपर्ने हुन्थ्यो, आज धुर्कोटबाटै त्यो सेवा प्राप्त गरेका छन्। त्यसै गरिकन हाम्रा 6वटै स्वास्थ्य चौकीहरूमा बर्थिङ सेन्टर छ, त्यहाँबाट 24 घन्टा प्रसुति सेवाको सेवा आम हाम्रा महिला दिदीबहिनीहरूले लिनुभएको छ। त्यसै गरी यो सबै स्वास्थ्य चौकीहरूमा आवश्यक पूर्वाधार, प्रविधि, उपकरण अनि औषधि र जनशक्तिको हामीले व्यवस्थापन गरेर स्थानीय तहले दिने जुन आधारभूत स्वास्थ्य सेवाका कुराहरू हुन् त्यो गुणस्तरीय पनि छ, त्यो भरपर्दो पनि छ र आम नागरिकको मन जित्ने, विश्वास जित्ने खालको स्वास्थ्य सेवा हाम्रा स्वास्थ्य कर्मीहरूले हाम्रा स्वास्थ्य संस्था मार्फत दिँदा आज गाउँको बसाइ चाहिँ आनन्दमय र सुखमय बनेको छ।
अब अहिले किनभने कार्यकालको अन्तिम चरणमा आइपुग्दाखेरि चाहिँ अब मैले के गरेर जाउँ नागरिकहरूको विश्वास जित्नका निम्ति, हुन त अब आलोचनात्मक विषयहरू पनि कतिपय रूपमा आउँछन्, सबैका चित्त बुझाउन र सबैका मन बुझाउन त समस्या नै हुन्छ, किनभने धेरै नागरिकहरूको अपेक्षाहरू हुन्छन् होइन। अहिले यो समग्र कुरालाई हेर्दाखेरि चाहिँ अब के गरेर जाऊँ भन्ने सोच छ तपाईँको जाँदा जाँदै?
हाम्रो आम नागरिकलाई विशेष अनुरोध के हो भने हामीसँग सीमित स्रोत, साधन र जनशक्ति छ। अहिलेसम्म प्रदेश लोकसेवा आयोगले 9 वर्षसम्म एकजना अधिकृत स्तरको कर्मचारी दिन सकेको छैन लुम्बिनी प्रदेशमा। अहिले खुलेको थियो तर अहिलेसम्म परीक्षा भएर चाहिँ पठाएको छैन, त्यो जनशक्तिको अभाव। त्यसै गरिकन कोभिडका कारणले गर्दा हामीले जुन योजनाबद्ध अगाडि बढाइरहेको थियौँ त्यसले गर्दा पूर्वाधारको क्षेत्रमा केही भने जस्तो हुन सकेन, तर पनि धेरै काम हामीले गरेका छौँ। त्यसै गरी हाम्रो स्रोत जनशक्तिको परिचालनले धुर्कोट गाउँपालिका नेपालकै पिउने पानीको समस्याहरू भएको पालिकाभित्र पर्छ। यस्तो पालिकामा हामीले 29वटा लिफ्टिङ खानेपानी आयोजनाहरू निर्माण गरेर 92% नागरिकको घरमा पिउने पानी, अहिले सिँचाइ गर्न पुग्दैन, पिउने पानी पुर्याएका छौँ। र यो वर्ष हामीले 100% 100% घरमा एक घर एक धारा जोड्दैछौँ र 9 महिनासम्म पर्याप्त पानी पुग्छ र 3 महिना खास गरी खडेरीको समयमा पिउनका लागि पुग्छ। आम नागरिकले पानीको चुहावट र यो प्रयोगमा चाहिँ 3 महिना ध्यान दिनुपर्ने हुन्छ र यस्तो अवस्थामा हामीले गाउँपालिकालाई पुर्याएका छौँ। आज लिफ्टिङ पानी, तलको पानी माथि पुर्याएर फेरि पहाडमा छरिएको बस्तीको घर घरमा पानी पुर्याउने कुरा यो चान्ने चुन्ने कुरा थिएन, यो धेरै चुनौतीपूर्ण थियो तर असम्भव थिएन। हामीले त्यो स्रोत जुटायौँ र त्यो स्रोत जुटाइसके पछाडि यति धेरै लिफ्टिङ आयोजनाहरू चाहिँ सम्पन्न गरेर आज नागरिकको घरमा पानी पुर्याउने कुरा यो ठुलो कुरा हो। र अझै बाँकी रहेकोमा हामी यही वर्ष पुर्याउने गरिकन आयोजनाहरूको सर्वे भइसकेको छ र अब तत्कालै ठेक्का प्रक्रिया अगाडि बढाएर चाहिँ हामीले मङ्सिर पुससम्म चाहिँ सबै घरमा पानी पुर्याउने लक्ष्य लिएर गएका छौँ। त्यसै गरी हामीले धेरै कामहरू गरेका छौँ र 10 वर्ष अगाडि, 9 वर्ष अगाडिको अवस्था र अहिलेको अवस्थाको तुलना गर्ने हो भने ठुलो परिवर्तन चाहिँ आएको छ। यी उपलब्धिहरूलाई हामी सबैले देख्नुपर्छ। केही कमी कमजोरीहरू पनि रहेका छन्, केही हामीले सोचे जस्तो नागरिकको चाहना अनुसारको केही काम पुरा हुन नसकेका होलान्, तर तिनलाई पनि हामी पुरा गर्नेतर्फ अगाडि बढिरहेका छौँ। र खास गरेर चाहिँ पछिल्लो चरणमा बाँदर र बँदेलका कारणले गर्दा किसानहरूलाई जो शास्ति भइरहेको छ, धेरैले हामीसँग गुनासो गर्नुहुन्छ। न हामीले बाँदर मार्न पाउने कानुन छ, न हामीले बाँदरलाई छोपेर सबैले पालौँ भन्ने कुरा पनि गरिरहेका छौँ। बाँदरका कारणले जनताले दुःख पाइरहेका छन्। सबैले समाएर चाहिँ घर घरमा लगेर बाँदर पालौँ नमारौँ, त्यसो गर्दा बाँदर नियन्त्रण हुन्छ भन्ने धुर्कोटले यो नेपाल सरकार प्रदेश सरकारलाई चाहिँ धेरै पटक यो विकल्प दियौँ। अब अहिले चाहिँ हाम्रो क्षेत्रको मान्यले संसदमा बाँदरलाई पार्क बनाउने भन्नुभएछ। यो पार्क त सम्भव होला जस्तो मलाई लाग्दै लाग्दैन।
ए
बाँदर त एउटा
बाँदरलाई त कसरी त्यो पार्कभित्र थुनेर राख्ने हो त, बाँदर त उफ्रिहाल्छ नि।
अब बाँदर पनि थुनेर रहन्छ र कोही संसारमै नभएको कुरा बाँदरलाई अनि चाहिँ खुल्ला ठाउँमा राखेर हामीले तारबार गरेर राख्न पनि सकिँदैन, त्यो त झाड पनि निस्केर जान सक्छ।
हो,
अब उसलाई पर्याप्त खानाको कुरा हो। खानाको कुरामा चाहिँ निश्चित सङ्ख्यामा, सबै होइन, निश्चित सङ्ख्यामा चाहिँ बाँदर छोपेर हामीले चाहिँ पाल्ने, अर्को चाहिँ केहीलाई बन्ध्याकरण गर्ने र बँदेलको सन्दर्भमा चाहिँ भूपू आर्मी प्रहरीहरूलाई चाहिँ जिल्ला प्रशासन कार्यालयले हतियार लाइसेन्स दिएर हतियार उपलब्ध बनाएर चाहिँ वर्षको एकपटक सबै गणना गर्ने र गणना गरेर निश्चित मात्रामा चाहिँ मार्ने।
हस्
नेपाल सरकारले त्यो कानुन नबनाउने बेलासम्म यो बँदेल र बाँदरको समस्या हल हुँदैन। यसमा फेरि सबै जानकार हुनुहुन्छ, पटक पटक यो विभिन्न फोरमहरूमा हामीले यो कुरा उठाएका छौँ, तर कसैले पनि सुन्दैन। त्यसले गर्दा मैले आम किसान दाजुभाइलाई के अनुरोध गर्छु भने देशैभरि बाँदर र बँदेलको पहाडमा छ, तराईमा पनि अरू वन्यजन्तुहरूको समस्या छ। एकपटक नेपाल सरकारलाई चाहिँ यो किसानहरूले आन्दोलन गरेर सबैले एक सिजनको बाली कसैले पनि नलगाउँ, बाँझै राखौँ अनि खाद्य सङ्कट ल्याउँ, त्यति बेला मात्रै सरकारले किसानको समस्या बुझ्छ। होइन भने कुरा सुन्ने, संसदमा कुरा उठाउने, सार्वजनिक फोरमहरूमा कुरा उठाउने, कहिले पनि समस्या हल नगर्ने। हामीले यत्र बँदेल किन चाहिएका छन्, यत्र बाँदर किन चाहिएका छन्? संसारका थुप्रै विकसित मुलुकहरूले चाहिँ देशमा वन्यजन्तुहरूको सङ्ख्या वृद्धि भएर चाहिँ मारेका समाचारहरू, घटनाहरू हामीले सुनिरहेका छौँ, देखिरहेका छौँ।
हस्
ती देशहरूले पनि संसदले कानुन बनाएर गरेका हुन्। त्यो गर्न केले रोकिराखेको छ यो अहिलेको दुई तिहाई नजिकको सरकारलाई? विगतका सरकारले त गरेनन्, तर नयाँले त किसानको समस्या बुझ्नुपर्ने हो, त्यो पनि छैन। यदि त्यो पनि सकिँदैन भने किसानलाई क्षतिपूर्ति दिनुपर्छ नेपाल सरकारले।
हस् भोपालजी,
स्थानीय सरकारले सकिँदैन, हामीले त्यत्रो क्षतिपूर्ति दिन सकिँदैन। साझेदारी गर्ने हो भने सङ्घ, प्रदेश र स्थानीय तहले साझेदारी गरेर वन्यजन्तुबाट भएको क्षतिको 50% अनुदान चाहिँ किसानहरूलाई दिनुपर्छ। त्यो कानुन चाहिएको छ। यो 10 वर्षमा चाहिँ किसानको सम्बोधन गर्न स्थानीय सरकारले नसकेको प्रमुख काम चाहिँ मैले यही देखेको छु। हाम्रा किसानहरू पीडित छन्। यो समस्या हल गर्न चाहिँ सङ्घ सरकारसँग जोरदार मैले माग गर्छु। त्यो पनि केही पर्दैन, नियन्त्रण हामी गर्छौँ, आवश्यक कानुन चाहियो।
हो
त्यो कानुन भयो भने त हामी पनि मार्न हिँड्छौँ, तर यहाँ त वन्यजन्तु मार्न पाइँदैन न। अनि तथ्याङ्क सङ्कलन वन कार्यालयमा यत्र कर्मचारी पालेर राज्यले राखेको छ, विभिन्न प्रविधि प्रयोग गरेर चाहिँ तथ्याङ्क सङ्कलन गरेर कति राख्ने कति मार्ने भनेर त्यो बनाउने भने 6 महिनामा यो समस्या हल गर्न सकिन्छ। तर सरकारले गर्दैन, कसैको ध्यान छैन।
हस् हस् भोपालजी, यहाँको महत्त्वपूर्ण समयका लागि म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्कार।